प्रदेश विशेषमा आज हामीसँग हुनेछन् संखुवासभामा कैदी मृत्यु प्रकरणको छानबिन गर्न गठित समितिले थाल्यो काम, निष्पक्ष छानबिनको माग। दोलखाको गौरीशंकरमा पहिरोले विस्थापित 60 परिवार कष्टमा, ज्येष्ठ नागरिक र बालबालिका बिरामी पर्न थाले। सम्झौता अनुसार गण्डक नहरमा भारतले पानी नछाड्दा मध्य तराईका किसान प्रभावित, 37,000 हेक्टरमा सिँचाइ पुगेन। र जनशक्ति कटौती र पूर्वाधार नहुँदा भेरी अस्पतालको आइसीयु सेवा प्रभावित, जटिल शल्यक्रिया रोकियो। नमस्कार, म अश्विनी सिटौला। यी थिए प्रदेश विशेषका आजका सामग्री। यसबाहेक दैलेखका दुर्गम बस्तीमा उमेर नपुग्दै विवाह गर्ने क्रम रोकिएन लगायतका प्रसङ्ग हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष।
सुरुमा प्रदेश संक्षेप। पोखराको फोहोर पहिलेकै ठाउँमा व्यवस्थापन गर्नुपर्ने माग राखी आन्दोलित लामे अहालका स्थानीय र पोखरा महानगरपालिकाबीच 14 बुँदे सहमति भएको छ। बिहिबारदेखि लागू हुने गरी 18 महिनासम्म पोखराको 32 लामे अहालकै फोहोर फाल्ने सहमति भएको हो। राजनीतिक दल, टोल विकास संस्था, संघर्ष समिति र महानगरपालिकाबीच बुधबार सहमति जुटाएर बिहिबार सम्झौता पत्रमा हस्ताक्षर भएको संघर्ष समितिका सचिव भुवानी प्रसाद पौडेलले जानकारी दिए। सम्झौता अनुसार फोहोर व्यवस्थापन गरिएको क्षेत्रको वातावरणीय प्रभाव मूल्याङ्कन गर्ने, फोहोरका गाडीहरू बिहान 6 बजेदेखि बेलुका 5 बजेसम्म ल्यान्डफिल्डमा प्रवेश गरिसक्नुपर्ने र फोहोर फाल्ने बित्तिकै माटोले तत्काल पुर्ने लगायतका सहमति भएको हो। अन्तर्राष्ट्रिय क्षेत्रमा आएको आर्थिक मन्दी र पोस्ट कोभिडका कारण नेपालको अर्थतन्त्र खराब अवस्थामा रहेको सांसदहरूले बताएका छन्। मोरङ व्यापार संघले बिहिबार विराटनगरमा आयोजना गरेको बीच टकमा सांसदहरूले अर्थतन्त्र गम्भीर मोडमा पुगेकाले सामान्य उपचारात्मक कार्यक्रमले नसुध्रिने बताए। मुलुकको व्यापार घाटा 14.5 खर्ब भन्दा बढी रहेको अवस्थामा उत्पादन वृद्धि गर्ने योजना ल्याउनु पर्नेमा सरकारले त्यसतर्फ चासो नदिएको उनीहरूको आरोप छ। अर्थतन्त्रलाई सही बाटोमा ल्याउन पुँजीगत खर्च बढाउनु पर्नेमा सांसदहरूले जोड दिएका छन्। तेह्रथुमको लालीगुराँस नगरपालिकाले झण्डै 100 जना करार र ज्यालादारी कर्मचारीको म्याद नथप्ने निर्णय गरेको हो। नगरपालिकाले विभिन्न मितिमा नियुक्त गरेका शिक्षक, श्रेणीविहीन र प्राविधिक कर्मचारी, स्वास्थ्यकर्मी लगायतका 100 जना कर्मचारीलाई गत साउन 1 गतेदेखि लागू हुने गरी म्याद नथप्ने निर्णय गरेको नगर प्रमुख अर्जुन माबोहाङले बताए। म्याद नथप्ने निर्णय भएका कर्मचारीमध्ये ज्यालादारी कर्मचारी र शिक्षक बढी छन्। अनावश्यक करार र दैनिक ज्यालादारीमा रहेका कर्मचारीलाई म्याद नथप्ने निर्णय गरिएको नगर प्रमुख माबोहाङले बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी बहुमतको नाममा चन्दा माग्ने दुईजनालाई दाङ प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा सल्यान त्रिवेणी गाउँपालिका 5 फालावाङका धनराज परियार र छत्रेश्वरी गाउँपालिका 1 दमाचौरका चन्द्रप्रकाश विक रहेको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी प्रमुख डीएसपी पुष्पराज मल्लले जानकारी दिए। पक्राउ परेका परियार नेकपा एमाले त्रिवेणी गाउँपालिकाका सचिव तथा प्रेस चौतारी कर्णाली प्रदेशका सदस्य र पत्रकार महासंघ सल्यानका साधारण सदस्य समेत हुन्। सरकारले ल्याउन लागेको शिक्षा ऐन कार्यान्वयनमा आए पनि निजी विद्यालयहरू प्रभावित हुने भन्दै इलामका निजी विद्यालय सञ्चालकहरूले असन्तुष्टि जनाएका छन्। प्याप्सन इलामले प्रस्तावित ऐन कार्यान्वयनले शिक्षा क्षेत्रमा थप अन्यल सृजना गर्ने भन्दै सरोकारवालासँग सल्लाह नै नगरी ऐन ल्याउने तयारी भएको आरोप लगाएको छ। सरकारले 5 वर्षभित्र सबै निजी विद्यालयहरूमा गुठीमा रूपान्तरण गर्ने गरी ऐन ल्याउने तयारी गरेको हो। बिहिबार पत्रकार इलाम बजारमा सम्मेलन गर्दै प्याप्सनले सरकारी तयारी विरुद्ध पठन पाठन बन्द गर्नेसम्म आन्दोलन गर्ने चेतावनी दिएको छ। हामीसँग बाँकी नै छन्। दैलेखका दुर्गम बस्तीमा उमेर नपुग्दै विवाह गर्ने क्रम रोकिएन। कलिला जोडीबाट जन्मिएका शिशुको अवस्था कमजोर। र सम्झौता अनुसार गण्डक नहरमा भारतले पानी नछाड्दा मध्य तराईका किसान प्रभावित, 37,000 हेक्टरमा सिँचाइ पुगेन।
प्रदेश विशेष। प्रदेश विशेष।
प्रदेश विशेषमा पुनः स्वागत छ। सुरक्षा घेराभित्र दुईजना कैदीको मृत्यु भएको घटनाको छानबिन गर्न कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरले बनाएको समितिले काम सुरु गरेको छ। प्रदेश प्रहरी कार्यालयका एसपी ऋषिराम कणेलको नेतृत्वमा गठन भएको 4 सदस्यीय समितिले काम सुरु गरेको हो। समितिमा प्रहरी निरीक्षक जितेश दाहाल, प्रहरी नायब निरीक्षक रुद्रबहादुर खड्का र हवलदार तीर्थ भट्टराई सदस्य छन्।
सम्भावित गल्ती गरेको कर्मचारीहरूलाई यहाँ ल्याएर राखिसकेका छौँ र तल जो कैदीबन्दीहरू छन्, थप कैदीबन्दी, तिनीहरूलाई पनि यहाँ ल्याएर राखिसकेका छौँ। अनुसन्धान सुरु गरिसकेका छौँ। यति कुरा यहाँलाई विश्वास दिलाउन चाहन्छु कि कोही पनि गल्ती गर्ने कोही पनि छुट्दैन, पुलिस पनि छुट्दैन, प्रशासनको मान्छे त्यो तलको कैदीबन्दी पनि छुट्दैन, कोही पनि छुट्दैन गल्ती गर्ने मान्छे।
यता मृतकका आफन्त र जनप्रतिनिधिले कारागारभित्र भएको घटना शंकास्पद भएको दावी गर्दै निष्पक्ष छानबिनको माग गरेका छन्।
प्रहरी के को लागि उभिनु भयो? वर्दी के को लागि लगाउँदै हुनुहुन्छ? होइन हो कि होइन भन्नुहोस्। मेरो भाइलाई कसरी न्याय हुन्छ ल भन्नुहोस्, भन्नुहोस्। त्यो मेरो भाइलाई जेल हाल्ने मान्छेले पनि सजाय पाउनुपर्छ।
एउटा सुरक्षामा बसेको, सुधार केन्द्रमा बसेको एउटा बालक मारिन्छ भने त्यो मार्नेलाई सार्वजनिक गर्नुपर्छ तपाईँहरूले। त्यो सार्वजनिक नगरुन्जेलसम्म त्यो शव परिवारले बुझ्दैन।
जिल्ला कारागार संखुवासभामा बुधबार कैदीबन्दीबीच कुटपिट भएको भनिएको घटनामा दुईजनाको मृत्यु भएको थियो। यसैबीच संखुवासभाका सात राजनीतिक दलहरूले जिल्ला कारागारमा भएको दुई कैदीको मृत्युको सत्य तथ्य सार्वजनिक गर्न स्थानीय प्रशासनसँग माग गरेका छन्। दोलखाको गौरीशंकर गाउँपालिका 7 र 8मा एक साता अघि गएको पहिरोले 60 भन्दा बढी घर परिवार विस्थापित भएका छन्। दुर्गम क्षेत्रका बस्तीहरू पहिरोले धुजा धुजा बनाएको छ। विस्थापितहरू सुरक्षित स्थान खोज्दै डाँडा पाखामा पालको भरमा रात काट्न बाध्य छन्। कतिपय पीडितहरू आफन्त र विद्यालयको शरणमा छन्।
दोलखाको गौरीशंकर 8 खारेको सल्लेका पहिरो पीडितले ओडारमा बसेर ज्यान जोगाए। 13 परिवार यतिखेर सुरक्षित स्थान खोजेर पालको भरमा डाँडामा बसेका छन्। पहिरोले चारैतिर घेरिसकेको छ। हाल आश्रय लिइरहेको ठाउँ पनि पहिरोको जोखिममा भएपछि पीडितमा थप त्रास छ। त्यही गाउँका 7 पहिरो पीडित परिवार बारीको पाटामा पालको भरमा रात काटिरहेका छन् भने 14 पीडित परिवार विद्यालयमा शरण लिइरहेका छन्। सडक नपुगेको यहाँको सल्ले, तल्लो सल्ले, हुर्पाङ लगायतका गाउँका 34 परिवार विस्थापित भएका हुन्।
हामी त धन्न यतिको ज्यान जोगेर बस्यो भन्नुहोस् न, उता माथिबाट पहिरो आएर यता खोल्साबाट पनि पहिरो आएर हामी त ओह्रालको कुनामा थुप्रेर बसेको नि।
त्यहाँ नि बस्ने ठाउँ माथिबाट भत्किनु लागेको भनेर भन्नुहुन्छ सबैजना, डराउनुहुन्छ। मेरो त के अरे सानो सानो बच्चाहरूको लागि स्कुल पढ्न पनि गाह्रो छ। अब यत्रो दिन भइसक्यो स्कुल जानु पनि पाएको छैन बाटोले गर्दा।
यी बस्तीका स्थानीयलाई अरू गाउँ जोड्ने बाटोघाटो र झोलुङ्गे पुल पहिरोले लगेपछि दैनिकी चलाउन निकै कठिनाई भएको छ। पालमा आश्रय लिएका बालबालिका र वृद्ध वृद्धा बिरामी पर्न थालेका छन्।
यस्तो बालबच्चाहरू धेरै छन् अनि कोही हामी टपिङ टाँगेर बसेको छ, कोही स्कुलमा छ। अनि अब यहाँ धेरै तल ठुलो पहिरो गएको छ कि हाम्रो चाहिँ। अब सबै सरहरू आउनुहुन्छ यहाँबाट यसो हेऱ्यो अनि जानुहुन्छ। अब तल अहिलेसम्म कोही पनि पुग्नु भएको छैन।
तल मेरो बारी सबै लैया छ अनि घर चाहिँ अलिकति दुईपट्टिको पहिरोको बिचमा घर मात्र छ।
अनि तपाईहरुलाई चाहिँ यसरी बस्ने व्यवस्था मिलाएको छैन?
छैन, 6वटा टप्लिङ दिएको छ, त्यही टप्लिङमा सबैजना 14 धुरी बस्छौँ।
खारेको सल्ले गाउँबाट खसेको पहिरोले पारिपट्टि 7 नम्बर ओडाको मार्बुको टोपाटार बस्ती उजाड पारेको छ। टोपाटारको पहिरोमा 4 जना पुरिएकोमा 2 जना अझै बेपत्ता छन्। टोपाटारका 9 र सोही ओडाको भस्मे बस्ती पहिरोले छिया छिया बनाएपछि 22 परिवार ज्यान जोगाउन घर छोडेर आफन्त र विद्यालयको शरणमा छन्।
विस्थापितहरूलाई चाहिँ हामीले चाहिँ सुरक्षित ठाउँमा राखेका छौँ। कोही चाहिँ आफन्त कहाँ बस्नु भएको छ। लगभग हाम्रो यहाँ 88 घर दूरी चाहिँ विस्थापित भएको छ।
भएका गोरेटो बाटो पहिरोले लगेपछि यी दुर्गम बस्तीमा आवत जावत बन्द भएको छ। राहत वितरण गर्नको लागि काहीलाग्दो भिरको बाटो ज्यान जोखिममा राखेर जानुपर्ने बाध्यता छ। बाटो नहुँदा बालबालिकाको पढाइ पनि रोकिएको छ। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, उत्तरको खारे र मार्बु पहिरोग्रस्त क्षेत्र दोलखा।
पानी नपर्दा आकाशे पानीको भरमा खेती गर्दै आएका किसान मर्कामा परेका छन्। त्यसमाथि भारतले गण्डक नहरमा पर्याप्त पानी नपठाउँदा झन समस्या भएको छ। यो नहरको पानीले पर्सा, बारा र रौतहटको 37,000 हेक्टरमा सिँचाइ हुने भए पनि सम्झौता अनुसार भारतीय पक्षले पानी नछाड्दा किसानलाई सिँचाइमा समस्या भइरहेको छ।
अहिले हामी बाराको आदर्श कोतवाल गाउँपालिकामा छौँ र गण्डक नहर सिँचाइको 12 नम्बर ब्लक पनि यही गाउँपालिका अन्तर्गत पर्दछ र तपाईँ हेर्न सक्नुहुन्छ अझ पनि ब्लकमा पानी छैन। भनेपछि भारततर्फबाट गण्डक नहरमा पानी समयमा नछोड्दा यहाँका किसानहरू पीडामा परेका छन्। यदि भारतले वर्षमा दुई पटक दिने पानी सम्झौता अनुसार छोडेको भए आज नेपालतर्फका किसानहरू यसरी मर्कामा पर्ने थिएनन्। तराई मधेसको अन्न भण्डार मानिने पर्सादेखि बारा हुँदै रौतहटसम्मका खेतमा सिँचाइ हुने गण्डक नहरमा यसपटक पनि भारतले सम्झौता अनुसार पानी दिएको छैन। पर्याप्त पानी नपरेको र भारतले गण्डक नहरमा पर्याप्त पानी नछाडेकाले किसानहरू निराश छन्।
नेपाल सरकारले रोपाई दिवस मनाउँछ, जब बिउ नै तयार हुँदैन भने रोपाई दिवस बिउ नभएर रोपाई दिवस कसरी मनाउने त? सबभन्दा पहिले आषाढको 1 गतेतिर पानी पुग्नु पर्यो। यहाँ पानी आउँछ 15 गते, 16 गते, 20 गते। सरकारले त्यसमा ध्यान दिनु पर्यो।
15 काठा खेती मैले गरेको छु, त्यसमा पानी पुगेको छैन। अब मोटरले गर्दाखेरि भोल्टेज पुगेको छैन लाइनको। नहरको पानी आउँदाखेरि अब पर्साबाट 8 दिनको पालो पर्छ, 4 दिनको पालो पर्छ, आउँदा आउँदा अब यहीँ पानी सकिहाल्छ।
पानी नहर के नहीं के पुगे सकै, बरसात पानी ना पड़ल, कहीं रोपाई त कहीं परती बा, 10 बीघा जमीन नहीं बा, लोग हैरान बा।
3 जिल्लाबाट हामी जोडिएको छ, बारा, पर्सा, रौतहट। यो हाम्रो भनौँ न यतातिरको हाम्रो मुटु हो। यो नारायणी सिँचाइ भनेको किसानहरूको यतातिरको मुटु हो। तर हाम्रो विडम्बना के छ कि नहर त हामीहरूको हो, तर पानी दिने निकाय चाहिँ इन्डियाको हातमा परेको छ।
सम्झौता अनुसार भारतले असार 15 गतेदेखि नै गण्डक नहरमा 850 क्युसेक पानी सिँचाइका लागि छाड्नुपर्ने हुन्छ। तर विगत वर्ष जस्तै यसपटक पनि भारतले सम्झौता पालना गरेको छैन।
अहिले हालसम्म लगभग 40% भन्दा बढी खेती भएकै छैन, सिँचाइ नभएको कारणले गर्दा। झन् यसमा बर्सात नभएको, पानी नपरेर झन् अझै समस्या आएको छ।
सन् 1959मा निर्माण सम्पन्न भई 1975-76मा यो नहर नेपाल सरकारलाई हस्तान्तरण भएको हो। निर्माणको आयु समेत सकिएर जीर्ण बनेको यो नहर पुनर्निर्माण गर्न आवश्यक छ।
धेरैजसो संरचनामा त्रुटि देखिएको छ, लिकेज देखिएको छ, पानी चुहिएको छ, क्षति भएको अवस्था छ। यसलाई अब दुई देशबीचका सरकारहरूले यस सम्बन्धमा व्यापक रूपमा छलफल गरी यसलाई पुनः नयाँ निर्माण गर्नुपर्नेतर्फ लानुपर्छ।
पानीको सम्झौता अनुसार गण्डक नहरमा पानी छोडिदियो भने यहाँका किसानहरू पीडामा पर्ने थिएनन् र परनिर्भरता पनि हट्ने थियो कि? कान्तिपुर समाचारका लागि पङ्कज श्रेष्ठको साथमा माधुरी महतो, पर्सा।
प्रदेश विशेष।
प्रदेश विशेषमा पुनः स्वागत छ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशबाट रिफर गरिएका बिरामी आउने 133 वर्ष पुरानो भेरी अस्पतालमा पछिल्लो समय सघन उपचार इकाइ अर्थात् आइसीयु सेवा प्रभावित भएको छ। जनशक्ति कटौती र भौतिक पूर्वाधार नहुँदा गम्भीर अवस्थाका बिरामीलाई राखेर उपचार गर्ने आइसीयु सेवा प्रभावित भएको हो।
वर्षमा 1,80,400 भन्दा बढी बिरामी उपचारार्थ आइपुग्ने पश्चिम नेपालकै ठूलो भेरी अस्पतालमा भौतिक पूर्वाधार अभावका कारण तत्काल शल्यक्रिया गर्नुपर्ने जस्तो जटिल अवस्थाका बिरामी सङ्कटमा पर्ने गरेको चिकित्सकले बताएका छन्। नर्सको अभावका कारण सघन उपचार इकाइ समेत प्रभावित छ। स्टाफ नर्ससँगै भौतिक पूर्वाधार नहुँदा 24 घण्टा निगरानीमा राखेर उपचार गर्नुपर्ने र शल्यक्रिया गर्नुपर्ने खालका बिरामीलाई अन्तिम छेडमा रेफर गर्नुपर्ने अवस्था छ।
वार्ड छैन, अपरेसन थिएटर साँगुरा छन्, डाक्टरहरूले अपरेसनको लागि स्लट पाउँदैनन् र अपरेसन गरेका बिरामीहरू राख्ने ठाउँ नभएको भएर बिरामीहरूको हामीले कुनै अपरेसन गर्नको लागि 5-7 महिनाको पछाडिको डेट दिनु परेको छ। त्यसकारण सबैभन्दा ठुलो चुनौती भनेको स्थानको।
अस्पतालले 22 जना स्टाफ नर्स कटौती गरेपछि आइसियु सङ्कुचनमा परेको छ। 15 शैय्याको आइसियु वार्ड नर्सहरू नहुँदा अहिले मुस्किलले 10वटा सञ्चालनमा छन्।
यहीँ अस्पतालबाटै नै सर्भिस दिँदा दिँदै आइसियुमा राख्नु पर्ने बिरामीहरूको लागि चाहिँ बाहिर पठाउनु नपर्नु अथवा त्यो पठाउनु पर्ने अवस्था चाहिँ राम्रो अवस्था होइन। त्यो अवस्था सिर्जना नहुनको लागि चाहिँ हामीले सबैतिरबाट पहल गरेर नर्सेस थप्नको लागि हामीले पहल गर्नुपर्छ। अनि मात्रै हामी आइसियु फेरि पहिलेकै अवस्थामा फुल फेजमा चलाउन सक्छौँ।
165 शैय्याको अस्पतालमा आपतकालीन सेवाका लागि 25 शैय्या छन्। 59 जना चिकित्सकको दरबन्दी भए पनि 38 जना मात्र कार्यरत छन्। तीमध्ये पनि 4 जना काजमा छन्। नर्सिङ कर्मचारी तर्फका 56 जना मध्ये 22 जनालाई हटाएपछि 34 जना मात्र छन्।
भर्खरै मात्रै मेडिकल सुपरिन्टेन्डेन्ट पनि चेन्ज हुनुभएको छ र विकास समिति अध्यक्ष पनि अहिले भर्खरै मात्रै नयाँ आउनु भएको छ। त्यसले गर्दा उहाँहरूको परामर्श भएर अवश्य पनि दरबन्दी थप गराई कर्मचारीहरू थप चाहिँ गर्ने आवश्यक मैले महसुस गर्छु।
नर्सहरूको कटौतीपछि उत्पन्न समस्याबारे अस्पतालले 3 तहकै सरकारलाई जानकारी गराएको छ, तर आइसियु सङ्कुचनमा पर्दा समेत कसैले चासो दिएका छैनन्। कान्तिपुर समाचारका लागि सहकर्मी सविता जीसीका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके।
बाल विवाहले निम्त्याउने जोखिमलाई मध्यनजर गर्दै सरकारले कानून संशोधन गरी विवाहको न्यूनतम उमेर 20 वर्ष तोक्यो। तर दैलेखका दुर्गम गाउँबस्तीमा अभिभावकहरू आफैले कानून छल्दै उमेर नपुगेका छोराछोरीको विवाह गरिदिने चलन रोकिएको छैन। कम उमेरमा गरिदिएको विवाह टिक्न नसक्दा छुट्टिने जोडीबाट जन्मिएका सन्तानको जिम्मेवारी अर्को विकराल सामाजिक समस्या बनेको छ।
2068 सालमा 65.9% रहेको नेपालको साक्षरता दर बढेर 2078 सालमा आइपुग्दा 76% नागेको छ। शिक्षामा पहुँच बढेसँगै चेतना र आर्थिक स्तर बढेर विवाहको औसत उमेर बढ्दै जाने विश्वव्यापी मान्यता विपरीत नेपालको स्थिति भने उल्टो देखिएको छ। 10 वर्ष अघि नेपाली पुरुषको विवाहको औसत उमेर 23.8 र महिलाको 20.6 वर्ष रहेकोमा हाल घटेर क्रमशः 21 र 18 वर्षमा झरेको छ। त्यसै पनि अभिभावककै रहरले कलिलैमा विवाह हुने कर्णाली प्रदेशमा अचेल आफ्नै राजी खुसीले उमेर नपुगी भागेर विवाह गर्ने प्रवृत्ति बढेको छ। कच्चा उमेरमा गरिएका यस्ता वैवाहिक सम्बन्ध भने 2-4 वर्षमै भत्कने गरेका छन्। यस्ता जोडीबाट जन्मिएका बालबालिका झन जोखिममा छन्। दैलेखको गुराँस गाउँपालिकामा मात्रै बाल विवाहका कारण 851 जना बालबालिकाको भविष्य जोखिममा छ।
बाल बिहेले गर्दाखेरि बहुबिहे निम्त्याएको र त्यसको कारणले गर्दा हाम्रो 851 जना बालबालिका जोखिममा परेका बालबालिका अन्तर्गतमा पनि अधिकांश बालबालिकाहरू बालविवाहकै कारणले गर्दा जोखिममा परेको देखिन्छ।
बालविवाहले स्वास्थ्य, शिक्षा, सामाजिक, आर्थिक पक्षमा दूरगामी असर पार्छ। तर जनचेतनाको कमी, साथीभाइको लहलही र सामाजिक सञ्जालका माध्यमबाट किशोर किशोरीहरूले सोचविचार नै नगरी विवाह गरिरहेका छन्।
मैले चाहिँ सानो उमेरमा बिहे गरेपछि चाहिँ मैले शिक्षाबाट वञ्चित हुनुपर्यो। समाजले हेर्ने दृष्टिकोणले चाहिँ मलाई एकदमै समस्या निम्त्यायो।
यो बालविवाहले चाहिँ धेरै समस्याहरू ल्याएको छ, विशेष गरेर शिक्षामा एकदमै धेरै समस्या ल्याएको छ र यसै गरी स्वास्थ्यमा पनि विभिन्न असरहरू, यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी विभिन्न असरहरू ल्याएको छ।
बढ्दो बालविवाह र त्यसले पारेको असर कम गर्न स्थानीय सरकारले दात्री संस्थाहरूसँग मिलेर सचेतना कार्यक्रम गरिरहेका छन्। आफ्नो वडा क्षेत्रमा कसैले बालविवाह गर्न खोजेको थाहा पाएमा जोडीसहित वडा कार्यालयमा ल्याई छलफल गरी अभिभावकको जिम्मा लगाउन थालेपछि थोरै भए पनि यो प्रवृत्ति न्यून हुन थालेको छ।
कतिपय दिदीबहिनीहरू सिन्दुरै पुछाएर सिन्दुरलाई पानी हालेर हामीले पठाएको दुईवटा घटना छ यहाँ हामीले निर्णय गरेर मै समितिमा थिएँ। अब एक वर्षसम्म बालविवाह हाम्रो ठाउँभन्दा बाहिर, मेरो वार्डभन्दा बाहिर भएको छ भने ठ्याक्कै मलाई थाहा छैन, तर मेरो वार्डमा अहिले भएको छैन।
जिल्लाका 11वटै स्थानीय तहमा कानुनलाई छल्दै भएका 508वटा बालविवाहका घटनामा पारिवारिक विखण्डन देखिएको छ। केही वर्षको सम्बन्धपछि विच्छेदमा पुगेर टुङ्गिने यात्राले त्यस क्रममा जन्मिएका बालबालिकाको भविष्य झन अनिश्चित पारेको छ। आर्थिक समस्या र शारीरिक मानसिक स्वास्थ्य व्यवस्थापन गर्न नसक्दा डिप्रेसनको समस्या समेत देखिएको छ। कान्तिपुर समाचारका लागि चक्र भण्डारी, दैलेख।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष, presented by Asian Paints.